गुम्ट खोलिहाल्छु ल। रात परिहाल्यो नि हौ, छिटो गर्नु भन्दा भन्दै।
दुध पहिला तताएको हुन्थेन दिपिका?
होइन, होस्, भात बस्छ। लास्टमा तताउँछु दुध, किनभने भोक लाग्यो नि त।
पुरा भोक लाग्यो होला, आज 12 बजी पनि खाना खाएनौ तिमीले।
भोक लाग्यो नि बहुत साह्रो पऱ्यो भोक।
खै कामले भ्याउँदैन है आम्मामा, काम पनि कति बिक्नु हौ।
अब त झन् दसैँको काम कति हुन्छ नि।
र त अब दसैँ लाग्यो, दसैँको काम त झन्।
यो कति काम त।
अझ खाना खानु त भ्याएन तिमीले।
साध्य छैन कामको है।
कति हो काम त।
कामको साध्य छैन है, हाम्रोतिर चाहिँ यस्तो हुन्छ।
आमाहरू रुममा हुनुहुन्छ?
हजुर। सोमबार त मेरो छोरा पनि आइपुग्छ।
नानी त आइपुग्छ, ढुक्क हुन्छ नानी आइपुगेपछि।
ढुक्क हुन्छ त्यहाँदेखिको।
दसैँ पनि लाग्छ। सोमबार त फुलपाती होइन?
हजुर?
सोमबार फुलपाती पनि हो।
सोमबार फुलपाती।
टिका के बार परेको छ योपालि? बिहिबार?
टिका बिहिबार। तातो पानी हालिदिन्छु ल। आम्मामा, बुढी। आथा।
पोल्छ पोल्छ, पुरा तातेको रहेछ पानी।
नि त हौ, फ्लासमा हाल्नुपर्छ यो पानी।
ल ल, अहिले म हालिदिन्छु, राख न।
पिरो। फ्लासमा हाल्नुपर्छ यो पानी चाहिँ। एकपट्टि भात हो। यो चाहिँ खाइदिनु। कति झरेको थियो।
के गर्नु यतिको उमेरमै? आँखा सबै भत्काएर। कस्तो भोक लागेको थियो नि आज।
तातो तातो खाएको त। लु खाऊ दिपिका ल।
खाइमै खामै।
साह्रै मिठो खाना।
नभई नहुने चाहिँ डल्ले खुर्सानी है।
कस्तो कस्तो प्रकारले पकाउँछ हौ तिमीले, साह्रै मिठो लाग्छ यो। फेरि कतिले पकाएको त त्यस्तो हुँदैन, फेरि मिठो हुँदैन। तिमीले पकाएको चाहिँ साह्रै मिठो लाग्छ हौ।
बुढी भएर होला हौ।
खाना पकाउँदा त्यो जुन प्रकारको हुन्छ नि तन मन ध्यान हुन्छ नि, एउटा स्वच्छ विचारले पकाएको खाना चाहिँ साह्रै मिठो हुन्छ होला नि त।
कहाँ चिन्ता बसेको हौ?
खाना खाइसक्यो नि हौ।
साह्रो मिठो भएछ त सब्जी।
आमाले खाइसक्नु भयो कि भएन? खुवाइदिइरहेको थिएँ होटलमै खाना। पिरो है, कसरी खानु?
मैले दुइटा खाएँ।
दुइटा खाइसकेको?
हजुर। खानुपर्छ खुर्सानी। सँगै भएछ है। दाल चाहिँ खै मेरो।
मिठो भएछ आमा, दामी।